जानी जान त रहेछ क्या।
Back to my channel, it's me Sanjay Lamsal. Hope तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ र म पनि एकदम फिट एन्ड फाइन छु। अनि विशालले पनि एकदम फाइन नै छ क्या। अनि अहिले हामी स्कुलमा त्यत्तिकै दुईजना कुरा गर्दै बसिरहेको थियौँ। अनि यसो प्लान बनाएको काफल खान जाने भन्ने हो, काफल खान जाने भन्यो क्या। अनि राजेश नि जाने त भनेको थियो। अनि राजेश चाहिँ चर्च गएको अवस्थामा छ अहिले। अनि चर्च गएको भएर चाहिँ अब हामी 1 बजे यहाँबाट चाहिँ हामी सल्लाह जानुपर्ने हुन्छ। अनि टक्क सल्लाह गएर तल ल्यामिनेसन हानिदिनु पर्ने हुन्छ। भन्न त के को भने अब ल्यामिनेसन क्या विशालले। अनि अब एकछिन टक्कै त्यही बुझ्छ क्या यसले,
त्यही हो क्या।
त्यही हो क्या। अनि एकछिन यत्तिकै बसिरहँ आनन्दले, अनि चट्ट बारमा बस्छौँ। अनि ठ्याक्क अब लाइन नै आएन, चार्ज पनि छैन, मोबाइल लग्यो भने अब भ्लग त गर्नै पऱ्यो। अब लोइन भने चाहिँ अब गर्दिनँ। अनि अब आज भान्जा नै आउने कुरा थियो, लामो जस्तो म्यासेज गर्न छोडिसक्यो अहिले त, नआउने भनेर हो कि क्या हो, अब थाहा छैन के कस्तो हुन्छ। अब हामी दुईजना चट्ट अहिले भात खाएन त थाहा छैन मलाई। भात खाइस्? होप तपाईँहरू सबैजना भात खाइसक्नु भएर खाएर नै अब अहिले काम गर्दै हुनुहुन्छ होला, किनकि मेरो भ्लग 4-5 बजी आउँछ बेलुका, त्यो पनि काम गर्दै हुनुहुन्छ होला। Stay safe, be
यसो कस्तो आउँछ
careful. अनि हिजोको रिल्सहरू र फोटोहरू कस्तो लाग्यो, राम्रो लाग्यो होला मेबी भन्दै।
यस्तो नि।
यस्तो अब हाम्रो दर्शकहरूद्वारा नै कमेन्ट आउँछ, म केही नि भन्दिनँ। ल त्यही नै एकछिन स्कुलतिर बसौँ, त्यसपछि भेट्छ है त। आज हामी त्यहीँ फोटोसोटो खिचेको थियौँ एक दुईवटा, अनि फोटोसोटो खिचेर काफल खान जानु लाग्यो अब चाहिँ। अनि काफल खान जानु लाग्यो, सेतो सर्ट लगाएको थिएँ अघि, फोहोर हुन्छ त्यो नि मैले टी सर्ट लाएर आइसकेको छु। अब चट्ट पारामा जानुपर्ने हुन्छ, एकछिन जाऊँ। अझै लाइन आएन, अब लाइन आयो भने चार्ज हाल्छु एकछिन, अनि मोबाइल नै लिएर जान्छु। आएन भने चाहिँ त्यतिकै डिजर्भ गर्ने है त। ल गाउँ त सुनसान छ, कोही छैन। कालमपुर भएर यता काफल भैँसीहरू झारिदिएर मान्छेहरू खान पाएन। हाल त हाम्रो बलको हालत देख्न सक्नुहुन्छ, हाल्न। ल अघिको फोटोसोटो एकछिन हेरौँ, अनि त्यही नै हुन्छ। लाइन चाहिँ अझै नै आएन क्या। ल ल ल ल अब एकछिन बस्छौँ, एडिट गर्छौँ, जान्छौँ। खान्छन् तर्फतिर जान लागिसक्यौँ। अनि हाम्रो यो पनि आइसकेको छ है। अनि हामी तिनजना राजेश माथि छ, गोजीमा प्लास्टिकको साथ त्यहाँ हामी जानुपर्ने हुन्छ है। त्यो यही नै हाम्रो दिदी घर चाहिँ आफ्नै भन्दा पनि त्यो आफ्नै नै हो होइन। ल चट्ट जाऊँ, अब उकालोमा गाह्रो हुन्छ, त्यसो त्यतै गएपछि राजेशलाई भेटेपछि गर्छ है त। चल फ्याम, अहिले चाहिँ हामी तिनजना मात्रै जानु लाग्थ्यौँ, ए चारजना जानु लाग्थ्यौँ। अनि राजेश चाहिँ पहिले गइसकेको रहेछ त्यो बुनुहरूसँग। अनि अब फेरि के जान्छन् हामी त्यसलाई बोलाएनौँ हे भाइ, त्यसलाई तल नबोला हो। अनि हामी पौडी खेल्नु जाने भनेको थियो, उहाँ तल्लै हो क्या, उहाँ त घरहरू देखेर अनि तलतिर जाने हो।
सबै केटाहरूलाई बोलाएको छ नि एक दिन पौडी
कहाँ जाने हो, सुमनलाई भनेको थिएँ अस्ति नै। अनि टक्क अब त्यही तिनजना त जानुपर्ने हुन्छ। अब हेरौँ के कस्तो हुन्छ, त्यही नै हुन्छ अब त्यही।
लगाइरहेको थियो क्या, लगाइरहेको थियो क्या।
ल अब चट्ट पारेर जाऊँ है। अनि अब यहाँ चर्च भइरहेको माथि 100। ल हामी तिनजना मात्रै चल्नु पर्ने हुन्छ होइन। ल जानु त, हामीले काफ्लोबाट आइसकेको छौँ चट्ट पारामा। कालु बेब पनि आइसकेको छ।
जानी जान त रहेछ क्या।
दुईवटा कपालको लागि यति दुःख।
छैन।
कपाल यति धेरै फाल्यो नि।
यस्तो भयो। कत्रो कत्रो केटा के अलिकति सँगले खाले होला है जाडो।
ल ल ल त्यहाँ।
यता बारीको यार।
विशाल
कस्तै लौरो कस्तो
माछाले बोजो नभए कि
छोड्नु पनि
यिनीहरूकै हातमा
ल ल झर लौरो। हामी यहीँ अगाडि जाने ड्याडा, यहीँ अगाडि जाने। ल ड्याडा क्यामेरा ला न, म नि आउँछु त।
म त तपाईँलाई
आयो त्यो राशिले प्लास्टिक चाहिँ बन्द गरिराखेको पुरै, माथि तान्छ भनेर।
किन के छ त विचार?
अब तर म त एउटै हो।
मूर्त विसर्जन है त्यहाँको माथि
आज त हाम्रो पछाडि आधा खाऊँ यार। ल मेरो सदिलो च्वाक चखाउँछ अनि
जल्दी fast fast bro, if you can do fast, जल्दी जल्दी कर ना चलो अहिले छिटो कर छिटो न छिटो म त रहेछ उता जान जल्दी।
ए चाक्यो भने खाएको केटा काले नै अड्काइदियो मलाई। मिलाउने सँगाले अहिलेदेखि।
यहाँ भने के खाने कि।
लगाम बिहान यसो मिलन कति धेरै बनायो। मिलन तेरो गोजी खाउ छैन चेन
छ
अहिले हामी घर जान लागिसक्यौँ। साल यसले मैले त खाइरहेको थियौँ है।
खोल्नु न के
अनि के भयो भने सँगालौँ भनेर जम्मै यति चाहिँ टिप्यौँ यसले मैले अब एकदम खतरा।
मनुष्यको चित, मनुष्यको चित।
अनि हेर अनि तेरो चिट्या भेटिसकेँ। ल चट्ट बाबा लागेको देख्न सक्नुहुन्छ। ल अब आनन्दले घरतिर जाऊँ। अनि कति लोभी हो यार केटाहरू। अगाडि दुई तिनवटा केटा दिएन काफल हेर को को तास खेलेर यार।
तपाईँ हामी त्यहाँ त्यो पाउनुहुन्छ क्या, त्यो त्यहाँ छिटो छिटो पाउनुहुन्छ क्या।
अगाडि मिलाउने झन् मलाई पनि देखाएन यार, छोडिदिएन यार मिलाउने। मलाई दुईवटा केटो दियो यार, दुईवटा केटो
यस्तो काम खोल्न
हेर मिलाउने दुई। राशि त नमाग्न तेरो सधैँ धेरै लामो।
बोटा खाएको नि, बोटमा खाएको नि तैँले,
उता मुला हुँदैन।
तर मैले आएको छैन।
बोटमा खाएको यी तैँले बोट बगर
म तल दुईचोटि तैँले एकचोटि मात्र,
ल मलाई देखाएन जस्तो ल अब दिएन।
बगर आउँदा आउँदै
मैले एकचोटि मात्र खाएको, मैले तल दुईचोटि तैँले एकचोटि मात्र।
यो त हेरेर हाल्छु।
हाल सबै त्यो लोभीको पनदेखि चाहिँ हात हाती नि फर्किँदा गरेर हुन्छ।
भयो भयो होइन, त्यो त मेरो बानी हो।
त्यो त मेरो स्टाइल चोर्यो नि म होइन। मेरो स्टाइल मलाई नदेखा न यार।
आउनु त तैँले
कति लोभी हो काल झर्छ।
कस्तो लोभी मान्छे रुखा नि त्यस्तो खायो।
तेरो पालो
कोही हामी
ए रिन
को हामीले जाउँ जाउँ जाउँ।
तेरो पालो जानु पर्ने।
अहिले मुला
एउटा
त्यो तान, त्यसो तान्न, त्यहाँ तान्न त्यसको
दिएन खोज्छु, एउटा मात्रै जित्छु।
राशि दिएन यार। म थम्बनेल बनाएर दिन्छु यार बरु यार, दामी आइडिया हुन्छ त।
दिएन दुई उसको लाली एउटा मात्रै निकाल्छु क्या।
के
लडाउने नि साला यस्तो भिड भिड साला लडाउने
ठाउँमा नि जान्छ फेरि। एउटा टिप्दैन आएछ कि मैले भेट्टाउँदिनँ के।
उहाँ जान उ त ऊ
ए
जा छिट्टी बेर आइज
पाण्डे रुख
जा माथि भुसाडा हाँडी घोप्टे।
उता
ल मुत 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 मोरो माथि त लोहित माथि आँखा त कुन नाक जति कान नै ठुलै रहेछ त्यसको। त्यो छिटो आइज। त्यो गर्नु भएको जम्मै यति खाएर लौडेल टिप्दै टिपेन धेरै यार।
लङ्गुरे बाँदर कहाँ आयो?
उता जाने त उता उता
कहाँबाट हामी मुलाउँ आइपुगिसक्यौँ।
कहाँ थाहा यतापट्टि त्यो कमाली गर्छ
म त क्याप हानेर लाने मासला माग्ला नि काले क्याप हुँदैछ नि टी सर्ट छोपेर लान्छ।
यिनीहरूले कहाँ लान्छ के
ल ल धेरै नदेखा काले बादर
आधे बादल
जम्मै यति थियो हाम्रो काफलले यो काल खानाइसक्यो ढुक्न आफ्नो काफल उ गरेर अन्त
दुई किन केटा आएको एउटा सानो।
पैसा जोसँग खाएन उठेको किन्ने पैसा खाएन मसँग तसँग लु किन्नु न त।
त्यहाँ किन्ने भन्ने
आफ्नो काफले घर राखेर त मोर्जास् लास्ट लुक्यो क्या राशि थुप्नी लिएर आउँछ यार मा ढोका खोल्छ कि हेर्नु पछाडि
देखा न मिची त्यहाँभित्रबाट खोलिदिने थिएँ।
उता गएर चाहिँ झन् रक्छ भनेर उता गएर जस्तो यतै यहीँ बसिहाल्यो नि खाना पाउँदैन थिएँ।
भुक्न आइहालेछ। हामीले घर आउनु लुकाएर नि। ल चट्ट यति खाऊँ जाऊँ। सलाइ टाइम अहिले चाहिँ म घर पनि आइसकेँ, त्यहाँ काकी घरमै खानु त हामीले चाहिँ। अनि त्यहाँ खायो अनि एकछिन बस्यो अनि एकछिन आएर सुत्दिएँ। अनि अहिले चाहिँ 3, 3:30, 4 बज्न लागिसकेको छ। अनि लाइन आएन के भयो भने थेत। अनि यहाँ हावा खाँदै बसिरहेको थिएँ। अनि अहिले चाहिँ अनि एडिट सेडिट नै गरेर भ्याउनु लागिसकेको छु। र त्यही नै हो। अनि आजको भ्लग पनि यतै व्यवस्था हानिदिन्छु। को कोले अन्तिमसम्म हेरिदिनु भयो छोटो मिठो कमेन्ट छोडिदिनु होला र नभए च्यानल पनि सब्सक्राइब गरिदिनु होला, इन्स्टाग्राममा फलो गरिदिनु होला अनि टिकटकतिर पनि फलो गरिदिनु होला है। अनि त्यति भन्दै आजको भ्लगबाट बिदा लिन चाहन्छु। अर्को दिन अर्को नेक्स्ट भ्लग साथ भेट्नेछु। यति भन्दै बिदा लिन चाहन्छु। हस् त, जय नेपाल, गुलेली ग्याङको जय होस्। नयाँ हो नि फेरि यो त, जय होस्।